पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः, भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईंले साताको तीन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वप सःको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल ख्वप सः मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ झैँ ख्वप सःको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तोता सन्ध्या ह्युङ्गजु लगायत ख्वप सः परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा बिस्का जात्राको अवसरमा स्थानीय रूपमा मनाइने जेठा गणेश जात्रा र श्वेत भैरव जात्राको सन्दर्भलाई लिएर गरिएको विशेष कुराकानी प्रस्तुत गर्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुन्नेछौँ। भक्तपुरमा मनाइने ऐतिहासिक तथा सांस्कृतिक रूपमा अत्यन्त समृद्ध बिस्का जात्रा केवल एउटा मुख्य रथयात्रा वा लिङ्गो उठाउने ढाल्ने पर्व मात्र नभई भक्तपुरभरि टोल टोलमा फैलिएका असंख्य स्थानीय जात्रा, पूजा र परम्परागत गतिविधिहरूको समग्र रूप हो, जसले यस पर्वलाई बहुआयामिक र जीवन्त बनाउँछ। बिस्का जात्रा मूलतः नेपाल संवतको नयाँ वर्षसँग सम्बन्धित छ र यस अवसरमा भक्तपुरका प्रत्येक टोलले आफ्नै संरक्षक देवता, गणदेवता तथा शक्ति स्वरूप देवदेवीको पूजा गर्दै साना तथा ठूला जात्रा सञ्चालन गर्छन्, जसमा स्थानीय गुठी प्रणालीको महत्त्वपूर्ण भूमिका रहन्छ। यी टोलगत जात्राहरूमा प्राय खट निकाल्ने, बाजागाजा सहित टोल परिक्रमा गर्ने, नाचगान प्रस्तुत गर्ने, सामूहिक पूजा गर्ने र भोज भतेर गर्ने चलन हुन्छ, जसले सामाजिक एकता, सहकार्य र सांस्कृतिक निरन्तरताको सशक्त उदाहरण प्रस्तुत गर्छ। बिस्का जात्राको अवसरमा टोल टोलमा मनाइने विभिन्न स्थानीय जात्राहरूमध्ये जेठा गणेश जात्रा पनि एक हो। जेठा गणेश जात्रा विशेष महत्व राख्ने स्थानीय जात्रा हो, जसको सम्बन्ध गणेश भगवानसँग छ, जसलाई विघ्नहर्ता तथा शुभारम्भका देवताको रूपमा मानिन्छ। भक्तपुरका विभिन्न स्थानमा गणेशका मन्दिरहरू भए पनि जेठा गणेश पुरानो र प्रतिष्ठित रूपमा चिनिन्छ र बिस्का जात्राको अवसरमा यहाँ विशेष पूजा अर्चना गरिन्छ। यस जात्रामा गणेशको मूर्ति वा खटलाई बाजागाजा सहित टोलभित्र घुमाइन्छ, जसमा धिमे बाजा, भुस्या, काहाला जस्ता नेवारी परम्परागत वाद्ययन्त्र प्रयोग गरिन्छ। स्थानीय बासिन्दाहरू, विशेष गरी गुथियारहरू यसमा सक्रिय रूपमा सहभागी हुन्छन् र देवतालाई नयाँ वर्षको सुरुवातमा प्रसन्न पारेर वर्षभरि कुनै विघ्न नआओस्, घर परिवारमा सुख, शान्ति र समृद्धि रहोस् भन्ने कामना गर्छन्। कतिपय स्थानमा यस अवसरमा प्रसाद वितरण, सामूहिक पूजा र धार्मिक अनुष्ठानहरू समेत गरिन्छ, जसले जात्रालाई केवल धार्मिक मात्र नभई सामाजिक उत्सवको रूपमा पनि स्थापित गर्छ। त्यस्तै श्वेत भैरव जात्रा भैरवको शान्त रूपसँग सम्बन्धित एक महत्त्वपूर्ण स्थानीय जात्रा हो, जसले भक्तपुरको तान्त्रिक तथा शक्ति पूजाको परम्परालाई उजागर गर्छ। भैरवलाई सामान्यतः उग्र र शक्तिशाली देवताको रूपमा लिइन्छ, तर श्वेत भैरव उनको शान्त, संरक्षण गर्ने र कल्याणकारी रूपमा लिइन्छ। यस जात्रामा श्वेत भैरवको मूर्ति वा मुखौटा सार्वजनिक रूपमा प्रदर्शन गरिन्छ र विशेष पूजा अर्चना, तान्त्रिक विधि तथा अनुष्ठानहरू सम्पन्न गरिन्छन्, जुन प्राय परम्परागत नियम र गुप्त विधि अनुसार सञ्चालन हुन्छन्। कतिपय टोलहरूमा रातिको समयमा विशेष पूजा गरिन्छ, जसले यस जात्रालाई रहस्यमयी र आध्यात्मिक महत्व प्रदान गर्छ। स्थानीय युवाहरू र सदस्यहरूले जात्राको व्यवस्थापन, सुरक्षा र सञ्चालनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छन्।
जसले परम्पराको संरक्षणमा नयाँ पुस्ताको सहभागिता देखाउँछ। भक्तजनहरूले श्वेत भैरवको पूजा गर्दा आफू र आफ्नो समुदायको सुरक्षा, रोग व्याधिबाट मुक्ति, मानसिक शान्ति तथा समृद्धिको कामना गर्छन्। बिस्का जात्राका क्रममा मनाइने यी टोलगत जात्राहरू जस्तै जेठा गणेश जात्रा र श्वेत भैरव जात्रा भक्तपुरको गहिरो सांस्कृतिक जरा, धार्मिक आस्था र सामुदायिक संरचनाको प्रतिबिम्ब हुन्। यी जात्राहरूले केवल देवदेवीको पूजा मात्र होइन, परम्परागत गुठी प्रणालीको निरन्तरता, स्थानीय पहिचानको संरक्षण र समुदायबीचको सहकार्यलाई सुदृढ बनाउने कार्य पनि गर्छन्। प्रत्येक टोलले आफ्नै शैली, कथा र विश्वास अनुसार जात्रा मनाउने भएकाले बिस्का जात्रा समग्रमा एउटा जीवित सांस्कृतिक संग्रहालय जस्तै देखिन्छ। यसै सेरफेरमा रहेर बिस्का जात्राको अवसरमा स्थानीय रूपमा मनाइने जेठा गणेश जात्रा र श्वेत भैरव जात्राको सन्दर्भलाई समेटेर गरिएको विशेष कुराकानी सुनौ कार्यक्रमको अबको प्रस्तुतिमा।
मेरो नाम बालकृष्ण प्रजापति, म एकीकृत ढाकुज्या प्रजापति समाजको अध्यक्ष पनि हो। हाल यो जेठा गणेश लिङ्गो गुठीमा म प्रवेश गरेको आजभन्दा 47 वर्ष भयो। अब 47 वर्षको अनुभवमा र हाम्रो हुमाले टोलमा हुने जेठा गणेशको जात्राको विवरणबारे म तपाईँलाई जानकारी गराउनेछु। पहिलो जात्रा देवगुठीको सुरुवात गुठी भनेको देउमारी फुलीको दिनमा हो। त्यो नयाँ चामलको देउमारी जेठा गणेशलाई पहिला नचढाइकन हामीले खान नहुने परम्परा छ। त्यो गुठीको मात्र होइन, सबै टोलको नै त्यहाँ पूजा गरेर मात्र खाने चलन छ। दोस्रो नम्बरमा बिस्केट जात्रा सुरु, यो विश्व प्रसिद्ध ऐतिहासिक बिस्केट जात्राको सन्दर्भमा भन्नुपर्दा हाम्रो टोलमा हुने जेठा गणेशको यावत जात्रामध्ये पहिलो जात्रा सुरु हुनुभन्दा अगाडि हाम्रो टोलमा त्यो गुठीको बजेटबाट त्यो कहाँबाट आउने पूजा छ के जानकारी पूजा, अनि त्यो आइसकेपछि 27 गते हाम्रो त्यो गुठीमा पनि आउँछ। बेलुका चामलको भुस, चटामारी इत्यादि ल्याएर हामी त्यो रथ खाटलाय भइसकेपछि, रथ आफ्नो गन्तव्यमा विराजमान भइसकेपछि हामी गुठीको पूजा आउँछु। गुठीको पूजा आउँदा टोलमा सबै हुनेहरूलाई हामी समयदान गरेर त्यो 27 गतेको दिन त्यही हुन्छ। अनि 29 गते हाम्रो चाला पूजा हुन्छ। चाला पूजामा भोलिको लिङ्गो उभ्याउने कार्यमा कुनै किसिमको अप्रिय घटना नहोस् भन्ने कामना गरी सबै गुठियारहरू मिली पूजा गर्छौँ। त्यसबाट भोलि लिङ्गो उठाउनलाई के के बन्दोबस्त गर्नुपर्ने हो सबै सल्लाह बल्लाह गरेर सबैलाई आफ्नो जिम्मेवारी सुम्पेर त्यो 29 गते पनि त्यसैमा पुगिन्छ। अनि 30 गते त लिङ्गो उभ्याउने नै भयो। लिङ्गो उभ्याइसकेपछि मन्दिरको आँगन कोठामा सबै विराजमान भएको मन्दिर टहरा जम्मै बिगारी तलाई कलश झारी नयाँ अहिलेको पालोवालोको घरमा पूजा ल्याई त्यहाँ पूजा गर्ने गर्छौँ। र अनि बेलुकी 5 बजेतिर हामी यो मासुदान, विशेष प्रकारको मासुदान गर्ने पनि चलन छ। अनि राति उता लिङ्गो ढालिसकेपछि भैरवनाथ र त्यो लखेजुगताको रथ जुधाइसकेपछि हामी त्यो मन्दिर आँगन जेठा गणेशलाई हामी बाहिर विराजमान गर्ने क्रममा विराजमान गरिसके जात्रा गरेर बाजा बजाएर जात्रा गरिसकेपछि त्यहाँ बाहिर मन्दिरमा विराजमान र व्यवस्थित भइसकेपछि दुईटा पूजा आउनुपर्छ। पहिलो पूजा जु पूजा भन्छ, पछि आउने चा पूजा भन्छ। चा पूजामा हामी बलि, कुखुरा बलि दिनुपर्छ। त्यो बलिको 2 गते मात्र त्यो हामी गुठियारहरूले प्रसाद दिने चलन छ। त्यो 2 गते नयाँ पालोवालालाई जिम्मा दिने बेलामा मात्र 30 गते भोगचलन दिएकोमा हामीले प्रसाद ग्रहण गरेर 2 गते नयाँ पालोवालालाई जिम्मा दिएर उहाँको घरमा गएर सबै बुझाइ सजाइ गरेर नयाँ पालोवाला त्यहाँबाट हुन्छ। अनि त्यही 2 गतेको दिनमा 9 बजेदेखि जात्रा प्रारम्भ हुन्छ। प्रारम्भ भएर यता 12 बजेतिर उता श्वेत भैरव र बुल्ताको श्वेत भैरव र हाम्रो ज्याता गणेशको खुसियालीपूर्ण रथ जुडाउनु पर्छ। र रथ जुडाइसकेपछि फेरि त्यो राम मन्दिर उता तचा उता त कहाँ कहाँ थोचोसम्म पुगेर परिक्रमा गरेर आफ्नै टोलमा आएर फेरि आकाशमै विमान राखेर विधिपूर्वक पूजा गरेर पालोवालाको नकिनलाई तेल चिकन लुए गरेर वर्षभरिको उहाँको मेहनतलाई सफल होस्, शुभ होस् भनेर कामना गरेर नकिनलाई हाम्रो गुठीको नाइकेले चिकन लुए गरेर हुन्छ। अनि त्यो दिनदेखि त्यो अघि भने जस्तै कुखुराको प्रसादको छ नि, दुवै नकी मिलेर नित्य पूजामा भार दिनुपर्ने हुन्छ। 2 गतेबाट नयाँ र पुरानो मिलेर नित्य पूजा गर्नुपर्छ। अनि 3 गते हाम्रो टोलको धाफा पूजा हुन्छ। धाफा पूजा हुन्छ। अनि त्यो 3 गते हामी उता तननी भन्ने ठाउँमा रथ लानुपर्छ। त्यहाँ रथ लानु अगाडि 3वटा भजनियाहरू हाम्रै टोलको प्रजापति टोल, प्रजापति ज्याता गणेश भजन र कुटुचे तचा भजन र तननी चुवाल योहरूको भजन 3वटा पूजा गर्न आउँछ। र पूजा गुठीको पूजा सबै भइसकेपछि त्यही त्यो दिनमा तननी लानलाई त्यहाँका सबै घर परिवारहरूले त्यता मन्दिर छ नि, त्यता गणेश जोसे घरको छेदीमा राख्छ देवता, त्यहाँ आएर फक्काउ पूजा गर्न आउँछ के उहाँहरूको त्यो तननी गल्लीमा लानलाई सबै दिदीबहिनीहरू भाउजूहरू सबै आएर त्यहाँ पूजा गर्छ। र अनि 5 बजेतिर टिप्पा जात्रा गरेर सबै भजनहरूको बाजासहित जात्रा गरेर 3 गते उता तननीमा विराजमान गर्छ। अनि 4 गते दिनभरि, 4 गते त हाम्रो समग्र सबैको जात्रा नै हुने भयो बिस्केटको। अनि 4 गतेमा पनि हामी बेलुका करिब 8-9 बजेतिर यता जोसे घरमा ल्याउने गर्छौँ। जोसे घरमा ल्याउने बेलामा पनि विमान आकाशमा राखेर विधिपूर्वक पूजा गरेर नयाँ नयाँ नकिनलाई वर्षभरिमा केही अप्ठ्यारो समस्या नआओस्को कामना गरेर गुटियार नाइकेले पूजा गरिन्छ। र अनि नाइकेले चिकन लुइके गरेर देवतालाई लुसप्स गरेर नकिन र नाइकेसँगै मिलेर देवतालाई उता मन्दिरको आँगन छेउसम्म विराजमान गर्छ। अनि 5 गते हाम्रो लिङ्गो ढाल्ने हुन्छ, 10, 10:30, 11 बजेतिर। लिङ्गो ढालिसकेपछि हामी टोलमा आउने सबैलाई फेरि समयदान गर्नुपर्छ। र त्यो समयदान गरिसकेपछि हामी गुटियारको भोज खाई त्यो लिङ्गो हुन्छ। अनि लिङ्गो यो बिस्केटभरिमा केही त्रुटि कमजोरीहरूको कामनाको लागि हामी क्षमा पूजा भन्ने गर्छौँ। क्षमा पूजा पनि मङ्गलबार शनिबार त्यो दिनमा मात्र गर्ने गर्छ, अन्य दिनमा हुँदैन। क्षमा पूजा गरेर हो गर्छ, लास्ट दिनमा हो गरेर। अनि यो हाम्रो प्रसिद्ध ऐतिहासिक जात्रा जात्रा मात्र नभइकन पनि मेरो विचारमा यो हाम्रो दिग्गज दिग्गज पुर्खाहरूको नासोमध्ये यो ऐतिहासिक संस्कृतिको नासोमध्ये यो प्रमुख बिस्केट जात्रा पनि हो। यसमा जात्रा मात्र नभइकन पनि हामी सबैले मान्नुपर्ने यसमा यसभित्र अनुशासन छ, कर्तव्य छ, जिम्मेवारी छ, सद्भाव छ, सहकार्य छ, यी सबै रहनसहन छ, खुसियाली छ, सबै छ यसमा। अब मुख्य समस्या भनेको अहिलेको समस्या भनेको यो अहिले सबैलाई उ छ कि फुर्सदै छैन, प्रक्रिया नै हो कि सबैलाई फुर्सदै हुँदैन अहिले के, सबैलाई आफ्नो मात्र मतलब गर्छ। यो समाजको अघि भनेको जस्तै जात्राभित्र सबै छ यसमा मनन गरिएन। त्यसो भएर अहिले हामी 20-22 जना भएको अहिले हामी 15 जना छ जम्मा गुठियार। 15 जना मध्ये पनि 3-4 जना त बिरामी हुनुहुन्छ। त्यसो भएर त्यसमा पनि हाम्रो समस्या। अनि अरू आर्थिक रूपमा पनि अहिले हाम्रो जात्रालाई त गुठीले केही सुविधा दिएको छैन। हामीलाई मात्र उहाँहरूले प्राप्त गरिदिने भनेको कैँची र लिङ्गो मात्र हो, अरू आर्थिक रूपमा केही छैन। आर्थिक रूपमा अलि सहयोग भनेको लिङ्गो नयाँ हाम्रो टोलमा लिङ्गो लिन जान पनि 4-5 वर्षपछि मात्र हुन्छ। लिङ्गो जानलाई त्यो शान्ति स्वस्ति बेल विवाह इत्यादि गर्नुलाई मात्र 79 सालतिर 25,000 म आफै गएर गुठी संस्थानमा गएर निकासा गरेर ल्याएको, त्यति हो हाम्रो। अरू त सबै टोलकै रकमबाट हाम्रो एकीकृत हाकुजिया प्रजापति समाजबाट नै सबै हाम्रो टोलका गुठियारहरूबाट सय सय रुपियाँ उठाएर आर्थिक रूपमा यस्तो यस्तो गरेर हामीले व्यवस्था गरेर चलाइरहेको। समस्या भनेको आर्थिक रूपमा पनि छ। गुठी सन्तानबाट अब त्यही त कैँची निस्वार्थ दिन्छ होइन, बिना केही त्यसमा रकम सकम तिर्नु पर्दैन। अनि कैँची त्यो लिङ्गो लिन जानलाई पनि केही हामीले शुल्क तिर्नु पर्दैन। त्यति हो सेवा सुविधा। अनि यो डोरी भयो, लिङ्गो उभ्याउने डोरी, तान्ने डोरी, त्यति हो हामीलाई सुविधा दिने। अनि हाम्रो जग्गा भए उहाँहरूले रैतानी गरिसक्यो 5 रोपनी। 5 रोपनी रैतानी गर्न हुँदा पनि यही लिङ्गो उभ्याउनको यही शान्ति स्वस्तिलाई अलि बजेट माग्न गएको, म नै गएको, म र मेरो एकजना गुठियारै हुनुहुन्छ। ऊ बेलामा चारखालमा छ गुठी सन्तान। प्रशासकसँग कुरा गर्दा प्रशासकले के भन्नुभयो भनेदेखि मसँग पकेटमा धेरै पैसा छ, तर तपाईँहरूले जस्तो कि बाटोमा माग्नेहरूले पैसा माग्छ, योसँग धेरै पैसा भए पनि मेरो इच्छा भए दिन्छ, मेरो इच्छा भए दिँदैन भनेर भन्नुभयो। अनि सर ए यो कुरा यस्तो हाम्रो ल 5 रोपनी जग्गामा त रैतानी गरिदिए, रैतानीमा बदर गरिदिए, यहाँ गुठीमा त्यत्रै आउने छैन भनेर भने। हो र भने हो भने। अनि त्यही हाकिमलाई बोलाउनु भयो। ऊ बेलाको हाकिम दीपक पाण्डे छ। दीपक पाण्डेलाई बोलाएर ऊ भन उहाँहरूको जग्गा रैतानी भएको हो भन्नुभयो। अनि हो उहाँहरूको जग्गा यस्तो रैतानी 5 रोपनी, ल त्यसो भए यो साल जसो तसो चलाउनुहोस्, अर्को सालमा आउनुहोस्, यसमा 100 रुपियाँको सट्टा तपाईँहरूले दिन्सीमा गरिदिन्छु भन्यो। अनि जात्रा सिद्धिसकेपछि गएर 5 मुरी धानमा राखिदियो कोटको हिसाबले। त्यस्तो त्यस्तो भन्नुहुन्छ कि त्यसमा ज्याठा गणेश सधैँ पुर्खाको नासोलाई पुस्तामा हस्तान्तरण हुने वातावरण सिर्जना होस् होइन, र सबै यो पनि नभए सबै टोलका दाजुभाइहरू मिलेर चल्ने अवस्था सिर्जना होस् भन्ने चाहन्छु। हामी सबैको यही कुरालाई मनन गरेर हामी सबै जनताहरूले आफ्नो ठाउँबाट सकारात्मक सोचले अगाडि बढ्न बढाउन समयले सधैँ साथ पाउन् भने हार्दिक हार्दिक शुभकामनाका साथ यही दुई कुरा म व्यक्त गरेर टुङ्ग्याउन चाहन्छु।
नमस्ते। मेरो परिचयको क्रममा श्री बटुक श्वेत भैरव पूजा जात्रा व्यवस्थापन तथा टोल सुधार समितिको म अध्यक्ष अनि मेरो नाम विजय लोहला। म भक्तपुर नगरपालिका वडा नम्बर 4 मा बस्छु। अनि जात्राको सन्दर्भमा भन्नुपर्दा 2064 सालमा यो विगत पौराणिक कालदेखि चल्दै आएको श्री बटुक श्वेत भैरव पूजा जात्रा व्यवस्थापन तथा टोल सुधार समिति गठन हुन अगाडि पौराणिक कालदेखि नै यो देउताको जात्रा चल्दै आएको थियो। होइन, जात्रा त शिलालेख हेर्दाखेरि मैले जहाँसम्म अध्ययन गरेको बुझेको अनुसार धेरै वर्ष यो बिस्केट जात्रा सञ्चालन हुँदै आएको अवस्थादेखि नै श्री बटुक श्वेत भैरव र अनि श्वेत भैरव भन्ने दुईटा देउता छ, सँगै चाहिँ राखिराखेको अवस्था हुन्छ विराजमान। अनि यता तालाकोटको ज्याठा गणेश भन्छ र यो ज्याठा गणेश र हाम्रो बटुक श्वेत भैरव र श्वेत भैरव दुईटा भैरव सँगसँगै जात्रा गरेर ल्याउने क्रम छ।
जहाँसम्म लाग्छ अध्ययनको क्रममा मैले यो 64 सालमा विधिवत रूपमा हाम्रो जात्रा व्यवस्थापन समिति गठन भएको हो। त्यसको अगाडि चाहिँ नै यहाँका जुन अग्रजहरू हुनुहुन्छ, जुन यहाँको चाहिँ नै एउटा गुठी छ, गुठी भन्नाले त्यसमा मुनङकर्मी, राजभण्डारी, सालिके, सैजु यिनीहरू एउटा समूहबाट गुठी सञ्चालन भइरहेको अवस्था थियो। अनि जहाँसम्म उहाँहरूले सक्नुभयो, अर्थात् यो देउताको जात्राको क्रममा जाय जेठाहरू थुप्रै थियो। उदाहरणको लागि खट बोक्नेहरूलाई पनि एउटा जग्गाको व्यवस्था गरेर खट बोक्ने व्यवस्था थियो। त्यस्तै गरी पुजारीको लागि पनि जग्गाको व्यवस्था थियो। त्यसपछि कुरुवा बस्ने देउपालाहरूलाई पनि जग्गाको व्यवस्था थियो। अनि गुठियारहरू जुन त्यो सञ्चालकहरू थियो उहाँहरूको पनि त्यो जात्रा सञ्चालनको क्रममा विभिन्न जग्गाहरूबाट सञ्चालन गर्ने क्रम जारी भएको थियो। पौराणिक कालदेखि नै यो बिस्केट जात्रा सुरुदेखि नै यस्तो अवस्था थियो। तर मैले अघि भने नि विधिवत रूपमा यो पूजा व्यवस्थापन तथा टोल सुधार समिति भनेर आधिकारिक रूपमा हामीले जिल्ला प्रशासन र भक्तपुर नगरपालिकामा दर्ता गरेका थियौँ 64 सालमा। र त्यसको अगाडि नै हामीले जुन यो राजभण्डारी गुठीहरूबाट सञ्चालन थियो पूजा जात्रा व्यवस्थापन एवं जात्रा गर्ने, अनि स्थानीय यो भक्तपुर नगरपालिका वडा नम्बर 4 बोलाछे बुल्चा स्थित जुन बटुक श्वेत भैरव तथा श्वेत भैरवको जात्राको सञ्चालनको क्रममा त्यहाँ दुईटा डाफा भजन, एउटा धलिजा भजन, एउटा डाफा भजन, अनि त्यहाँका स्थानीय जनताहरूको सहभागितामा जात्रा सञ्चालन हुँदै आएको अवस्थामा यो 2064 साल अगाडि 60 सालतिर यो जुन सञ्चालकहरूको विभिन्न विवाद अनि यो जग्गा जमिनहरू सब आफ्नो व्यक्तिगत रूपमा नाममा गरेर यो देउताको जात्रा नै हातमा परेको अवस्था थियो। र सोही क्रममा 60 सालतिर लगभग गुठियारहरूले आफ्नो व्यक्तिगत नामको जग्गाहरू सबैले खाइसकेको अवस्थामा जम्मा 3 जना दाजुभाइ बलराम राजभण्डारी, कृष्णलाल राजभण्डारी, गोविन्दलाल राजभण्डारी 3 जना गुठियारले सञ्चालन गरेको अवस्था थियो। सबै गुठियारहरू छोडिसकेको अवस्था थियो। अनि उहाँहरूले पनि यो जुन जात्रा लोप हुन्छ भनेर उहाँहरू एकदम स्वयंपूर्वक हरेक सङ्घ संस्था, भक्तपुर नगरपालिका, गुठी संस्थान र टोलवासीहरूलाई उहाँले 3-4 वर्ष अनुरोध गरे। उहाँहरूले यो जात्रा लोप हुने अवस्था भइसक्यो, हामी 3 जना दाजुभाइ, हामी 3 जना गुठियारले यो सञ्चालन गर्न नसकिने अवस्था भयो भनेर उहाँहरू सम्बन्धित निकायमा धेरै 3-4 वर्ष प्रयास गर्यो र उहाँहरूले पनि यो पौराणिक कालदेखि चल्दै आएको जात्रा कसैले जिम्मेवारी लिने सक्ने अवस्था पनि छैन। उहाँहरूको चाहिँ अनुरोधलाई कसैले स्वीकार पनि गरेको अवस्था थिएन। एवं भक्तपुर नगरपालिकाले जुन उहाँहरूले अनुरोध गर्दा अब यो स्थानीय जात्रा हो, हामी नगरपालिकाले सञ्चालन गर्न मिल्दैन, तपाईँहरू टोल छिमेकी स्थानीय भद्र भलराजनीहरूको सहयोगबाटै यहाँका टिम क्लब, डाफा भजन, विभिन्न भजन समूहले नै गर्दाखेरि उपयुक्त हुन्छ भने नगरपालिकाको सुझाव आएको अनुसार अनि 2062 सालतिर यो जुन त्यो देउता राख्ने भवन छ, देउछे भवन भनेर, त्यो भवन नै भूकम्प हुनु अगाडि नै एउटा कस्तो संयोग भने कि त्यो भवन चाहिँ नै भत्कियो, आफै आफै भत्किएपछि त्यहाँका टोलका सबै जनताहरूले अब भएन, यो जुन देउता राख्ने भवनै भत्किसकेको अवस्थामा अब कि चाहिँ नै उनीहरूले चाहिँ संरक्षण गर्नु पर्यो, नभए चाहिँ हामी टोलवासी मिलेर यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने भावनाका साथ सम्पूर्ण टोलवासीहरू मिली त्यो जुन सञ्चालकहरू गुठियारहरू 3 जना साथीहरूलाई बोलाएर टोलमा छलफल गर्दाखेरि उहाँहरूले हामीले सञ्चालन गर्न नसक्ने अवस्थाको कारणले गर्दाखेरि नै हामीले गुठीमा धाएँ, नगरपालिकामा धाएँ, स्थानीय भद्र बलरामनीहरूलाई हामीले अनुरोध गरे। त्यति गर्दाखेरि पनि केही सिप नलागेपछि अब त हामी बाध्यता भएर हामी त अब विवश छौँ, हामीले केही गर्न नसक्ने अवस्था छ भनेपछि उहाँहरूको अनुरोधलाई हामी सबै टोलवासीहरू एउटा समग्र रूपमा ठुलो बैठक भेला गऱ्यौँ। त्यसपछि त्यहाँ छलफल भयो, धेरै कुराहरू त्यहाँ छलफलबाट टुङ्गो पनि लाग्यो। अनि अन्तिममा 2064 सालमा मेरै अध्यक्षतामा एउटा समिति बन्यो। त्यो समिति त्यो बेला चाहिँ श्री बटुक श्वेत भैरव पूजा जात्रा व्यवस्थापन तथा यक्ष पुनर्निर्माण समिति भनेर एउटा चाहिँ समिति गठन भयो। त्यो समिति अन्तर्गत अनि उहाँहरूले त्यो देउतामा भएको श्री सम्पत्ति गरगहनाहरू देउता समेत त्यो जुन गठन भएको समितिलाई जिम्मेवारी दियो। अनि उहाँहरूले चाहिँ एउटा के पनि प्रतिबद्धता सहित लिखित उहाँहरूले चाहिँ हामीलाई कागज गरिदियो। त्यसमा चाहिँ एउटा सिपाडोलमा 1 रोपनी 6 आना जग्गा थियो, त्यो जग्गा पनि यो समितिलाई जिम्मेवारी दिन्छु। अनि गरगहनाहरू देउताको जात्रा चलाउनु पर्ने परम्परादेखि गर्दै आएको सबै काम सबै जिम्मेवारी यो समितिलाई हस्तान्तरण गर्न भनेर कागज गरिसकेपछि अनि हामीले चाहिँ त्यो जिम्मेवारीपूर्वक सञ्चालन गऱ्यौँ। अनि त्यसमा भएका श्री सम्पत्ति संरक्षण, गरगहना संरक्षण गर्ने क्रममा हामीले धेरै प्रयास गरेर त्यसमा भएका श्री सम्पत्तिहरू पनि अहिले संरक्षण हुँदै आएको छ। अनि विधिवत रूपमा हामीले 64 सालमा जिल्ला प्रशासनमा दर्ता गरेर अहिलेसम्म हामीले निरन्तर रूपमा त्यो जुन पौराणिक कालदेखि चल्दै आएको पूजा जात्रा, विभिन्न पर्वहरू, सांस्कृतिक सम्पदाहरूमा गर्नुपर्ने क्रियाकलापहरू गर्दै अब यो जात्राको क्रममा भन्नुपर्दाखेरि यो बिस्केट जात्रा जुन 27 गते हाम्रो देवको विजय हुन्छ, त्यसको सन्दर्भमा हाम्रो यो बटुक श्वेत भैरव र श्वेत भैरवको जात्रा सुरु हुन्छ। एउटा मैले अघि पनि भने दुईटा भैरव एउटै थानमा विराजमान हुन्छ, एउटा बटुक भैरव भन्छ, अर्को श्वेत भैरव। त्यो बटुक भैरव श्वेत भैरव जात्रा हाम्रो रथ सुरु जुन ताने दिन 27 गते सुरु हुन्छ, त्यसको 2 दिनपछि हाम्रो 29 गते हुन्छ यो देउताको जात्रा सुरु हुन्छ। 29 गते के जात्रा भनेर सुरु हुन्छ भन्दाखेरि यो देउताको सबैभन्दा पहिला स्याको ट्याको, हाम्रो पौराणिक कालदेखि नै भन्दै आएको स्याको ट्याको भन्छ यसलाई। स्याको ट्याको भनेको चाहिँ नि सुरुको दिनमा हाम्रो देउताहरू माथि देउछे भवनबाट हामीले तल बाहिरको देउतासँगै ल्याउने जुन प्रक्रिया छ त्यसलाई नै स्याको ट्याको भन्छ। अनि विराजमान माथि देउछेबाट तल हामीले भैरवको जुन मन्दिर अगाडि त्यहाँ विराजमान भएको देउतासँगै राख्ने प्रक्रिया हुन्छ 29 गते। त्यो दिन हामीले अब परम्परादेखि बलि दिने चलन छ, त्यो बलि दिने बोका काटेर त्यो देउतालाई बलि दिनुपर्छ। त्यसपछि 29 गते पूजा आजा गरिसकेपछि हामीले बोकासहित बलि गरिसकेपछि फेरि देउतालाई माथि आफ्नै सिंहासनमा विराजमान गर्ने कार्यक्रम हुन्छ। त्यो विराजमान भइसकेपछि अब हाम्रो लेसिन्द्य उठ्ने, लेसिन्द्य जुन चाहिँ 30 गते लेसिन्द्य उठाउने हाम्रो जात्राकै क्रममा लिङ्गो उठाउने दिनमा फेरि त्यो लिङ्गो उठिसकेपछि हाम्रो दुईटै देउतालाई तल त्यहीँ हाम्रो भवनको देउछे अगाडिको भैरव अगाडि नै फेरि सँगै विराजमान गराउनु पर्ने कार्यक्रम हुन्छ। र त्यसमा लिङ्गो उठ्न साथै हामीले त्यो भैरवहरूलाई तल ल्याएर राख्नुपर्ने हुन्छ। सोही अनुसार हामीले हिजो लिङ्गो उठाइसकेपछि, लिङ्गो उठिसकेपछि हाम्रो भैरव अहिले त्यो बाहिर भैरवसँगै छ, श्वेत भैरवसँगै छ। र यसपछि हामी आजको दिनमा 1 गते हाम्रो टोलमा भएको दुईटा भजनमध्ये एउटा भजन लिङ्गो उठाएको ठाउँमा चाहिँ भजन गाउन जानुपर्छ, डाफा भजन। अनि त्यसपछि यो जुन धनिका भजन छ, यो नेपाल सरकार अन्तर्गत गुठी अन्तर्गत पर्ने जुन धनिका भजन छ त्यसबाट भजन सहित अनि त्यो हाम्रो बाहिर राखेको तिनैवटा देवता श्वेत भैरव, बटुक भैरव अनि बाहिरको श्वेत भैरवै हुन्छ, तिनीहरूलाई पञ्चबलिसहित हामीले सरकारी पूजा गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी त्यही सरकारी पूजाको तयारीको लागि हामी सबै व्यवस्थापन गरेर लगभग पूजा बाजासहित पूजा गरेर यो जुन बोलाछे, त्यसपछि नरसिंह मन्दिर, त्यसपछि सोमला, त्यसपछि बोलाछे हुँदै चाहिँ नै एक चक्कर परिक्रमा गरी हामी बोका, त्यसपछि राङ्गाको बलि चढाउनु पर्ने हुन्छ। त्यो बाजागाजासहित अहिले चाहिँ हामी परिक्रमा गर्ने क्रममा छौँ। र त्यसपछि यो सरकारी पूजा सकिसकेपछि हामी चाहिँ विशेष गरी यो देउताको भोलिपल्ट अर्थात् 2 गतेका दिन हामी टोलवासीहरू, भजन समूहहरू अनि हाम्रो जुन टोल सुधार समिति तथा पूजा व्यवस्थापन समितिको अगुवाईमा यो देउताको सिन्दुरी जात्रा हुन्छ। यो सिन्दुरी जात्रामा हाम्रो चाहिँ सर्वप्रथम हाम्रो जुन रथमा यो देउता दुईटै विराजमान गर्ने कार्यक्रम हुन्छ। त्यसपछि त्यहाँ सानो देउतालाई पूजा गर्नुपर्छ। पूजा गरेर अनि सहभागी सबैलाई समयपछि बाँधिदिनु पर्ने हुन्छ। समयपछि बाँधिसकेपछि अनि जेठा गणेशसँग सिन्दुरी यात्रा गर्ने क्रममा हाम्रो सुरुमा हाम्रो पहिला त मालिङ बाजा पनि हुन्थ्यो। अहिले चाहिँ यो मालिङ बाजा चाहिँ हाम्रो फेरि पुनर्जीवन गरेर चाहिँ त्यसलाई ल्याउने क्रमको लागि हामी प्रयास छौँ। त्यसपछि हाम्रो धाँ बाजा हुन्छ। धाँ बाजापछि हाम्रो दुईटा भजनहरू, नाफा भजन, धलिचा भजन, अनि त्यसपछि टोल समितिका पदाधिकारीहरू, यो पूजा व्यवस्थापन समितिका पदाधिकारीहरू, त्यसपछि हाम्रो महिला समूहहरू र स्थानीय भक्तजनहरू सबै सहभागी भएर हामी चाहिँ यो बोलाछे बुल्चा टोलबाट हामी जात्रासहित निस्किने क्रम हुन्छ। त्यसपछि हामी यता तालाको हुँदै यता राम मन्दिरको त्यो जुन बिच बाटो गणेश, त्यहाँ गणेश र हाम्रो भीमसेन देवतासम्म चाहिँ हाम्रो चाहिँ लाने क्रम हुन्छ। र त्यसपछि त्यहाँबाट फर्केर आइसकेपछि यता जेठा गणेश पनि रेडी अवस्था हुन्छ। जुन चाहिँ हाम्रो नेवारी परम्परा अनुसार पहिला चाहिँ देह ल्वाकेको भन्छ, तर वास्तवमा यो देह ल्वाकेको भनेको चाहिँ एउटा वर्षको एकचोटि यता जेठा गणेश च्याठा गणेश भन्छ, अनि हाम्रो श्वेत भैरव र बटुक भैरवको एउटा सौहार्दपूर्ण वातावरणमा मिलन हो त्यो। तर हाम्रो परम्परादेखि भन्दै आएको देह ल्वाकेको देह जात्रा भन्छ, तर वास्तवमा वर्षको एकचोटि एकदम सौहार्दपूर्ण वातावरणमा देउताको भेटघाट हुने कार्यक्रमलाई नै एउटा देह ल्वाकेको ज्या भन्दो रहेछ हाम्रो बुझेको पुरानो कथन अनुसार। अनि हाम्रो बाजागाजासहित यता जेठा गणेशको टिम पनि चाहिँ तयार भइरहेको हुन्छ त्यहाँ। अनि सिन्दुरी जात्रासहित त्यहाँ दुवैतर्फको चाहिँ एक आपसमा आदान प्रदान गरेर यो एउटा माहौलै अर्को हुन्छ। त्यहाँ सबै बाजा गाजासहित भजनसहित एक आपसमा अबिर छर्केर दुवैतिर चाहिँ त्यहाँ देह लाटेको ज्या सम्पन्न हुन्छ। त्यसपछि हामी यो जात्राकै क्रममा त्यहाँ एक आपसमा हामी छलफल गरेर एक आपसमा हामी रमाएर चाहिँ नासुम्नासम्म चाहिँ त्यो देउताको रथ बोकी हामी बिस्तारै नासुम्ना हुँदै यता बोलाछे हुँदै अनि हामी पुनः त्यही देउता भएको ठाउँमा बुल्चामा चाहिँ हामी देउता लगेर चाहिँ त्यहाँ अनि बाजासहित त्यहाँ त्यो दिनको 2 गतेको समापन हुन्छ। अनि त्यसपछि हाम्रो चाहिँ जुन भवनमै तल फर्स्ट फ्लोर भन्छ त्यो छेलीमा परम्परादेखि राख्ने त्यो दिन त्यही चाहिँ नै हाम्रो देउताको विराजमान गर्ने कार्यक्रम हुन्छ। त्यसपछि त्यो 2 गतेको चाहिँ जात्रा सम्पन्न भएको हुन्छ। अनि 3 गतेका दिन, फेरि 3 गतेका दिन करिब 3 बजेतिर हाम्रो जात्रा सुरु हुन्छ। 3 बजेतिर चाहिँ रथमा विराजमान गरेर फेरि अघिल्लो 2 गतेको जस्तै पुरै सबै बाजागाजासहित भजनसहित हामीले चाहिँ यता बजारको पार्टी छ, यो जुन राम मन्दिर जाने बाटोको चाहिँ कर्नरको पार्टी, त्यहाँ चाहिँ हामीले चाहिँ जात्रासहित पहिला सुरुमा बोलाछे बुल्चाबाट सुरु हुन्छ। त्यसपछि नासुम्ना, नासुम्नाबाट यता नरसिंह मन्दिर गैतीसम्म त्यहाँ वरडोरो 3 पटक परिक्रमा गरेर अनि अन्तिममा चाहिँ नै त्यहाँ त्यो जुन बोलाछे बुल्चा राम मन्दिर जाने पार्टीमा त्यहाँ विराजमान गराउनु पर्ने हुन्छ। त्यसपछि फेरि बोकोको बलिसहित पूजाआजा गरेर हामीले त्यो दिन 3 गतेका दिन त्यही बजारको पार्टीमा विराजमान गराउने र त्यसपछि त्यो दिनको जात्रा पनि समापन हुन्छ। र अनि 4 गतेका दिन यो सोगमदेव भनेर भन्छ, यो सबै भक्तपुरको अधिकांश सबै ठाउँमा टोल टोलमा सबै देवताहरू विराजमान हुन्छ र अनि भक्तपुरवासीहरूले नै सबैले नगर परिक्रमा गरी बाजागाजा भजन विभिन्न प्रसादहरू चढाउने कार्य बिहानदेखि बेलुकासम्म नै हुन्छ। र हाम्रो श्वेत भैरव बटुक भैरव पनि त्यही दिन 4 गतेका दिन बिहानदेखि नै सबै पूजा भक्तजनहरूको थापी दिनभरि त्यहाँ विराजमान हुन्छ। र त्यसपछि हाम्रो 4 गतेका दिन त्यो देव सोगमदेवको ज्या सम्पूर्ण कार्य सकेपछि हाम्रो लगभग 8 बजेतिर देवतालाई पुनः जात्रा गरी ल्याउनु पर्छ, माथि विराजमान गराउनु पर्ने हुन्छ। र सोही क्रममा हाम्रो बाजागाजासहित 8 बजेतिर हाम्रो रथ बोक्ने कार्य सुरु हुन्छ। अनि त्यसपछि पनि हाम्रो पहिलाको जस्तै यो जुन नरसिंह मन्दिर गैतीसम्म लाने हुन्छ र त्यसपछि राम मन्दिरको उकालो बाटोसम्म, त्यसपछि तालाकोट, त्यसपछि नासुम्ना, त्यसपछि बोलाछे, बोलाछे हुँदै बुल्चा हुँदै हाम्रो देछे अगाडि, त्यसपछि सोमला, सोमला भएर हाम्रो पाँचतले मन्दिरको यता क्याफेसम्म लानुपर्ने हुन्छ, परिक्रमा गराउनु पर्ने हुन्छ रथ बोकी। त्यसपछि त्यहाँबाट फर्काएर पुनः बुल्चाको देशीमा ल्याउने अनि त्यहाँ चाहिँ नै हाम्रो लगभग 10, 10:30 बजेतिर त्यो पुरा परिक्रमा गर्दाखेरि त्यति समय लाग्छ। अनि 10:30 बजेतिर हाम्रो रातिको 10:30 बजेतिर हाम्रो देउता माथि भित्राउनेतिर हामी कार्यक्रम अगाडि बढाउँछौँ। र त्यसमा चाहिँ नै फेरि परम्परादेखि चल्दै आएको विभिन्न पूजासहित हामी आरती बालेर विभिन्न प्रसादहरू चढाएर देउतालाई खुसी पारेर अनि भित्राउनु पर्ने हुन्छ। र लगभग 11, 11:30 बजेतिर हाम्रो भित्राउने काम सम्पन्न हुन्छ। अनि यतिकैमा हाम्रो जात्रा सम्पन्न हुँदैन र फेरि 4 दिनपछि हाम्रो देउतालाई एउटा खुसी तुल्याउनको लागि अब विभिन्न बाहिर भनौँ न यो एक हिसाबले अब गर्नुपर्ने परम्परा गर्दाखेरि बाहिर पनि बस्नुपर्ने भयो, भित्र पनि माथि पनि। अनि उहाँलाई क्षमा पूजा जस्तै हामीले 4 दिनपछि पुनः बलिको बोकालाई हामीले बलि दिएर, बोकालाई बलि दिएर पुनः उहाँलाई चाहिँ क्षमा पूजा गरेर हामी चाहिँ यो देउताको पूजा गरी समापन गर्ने कार्यक्रम यसरी चाहिँ समापन हुने जात्राको सम्बन्धी भन्नुपर्दाखेरि यस प्रकार रहेको छ। र अझ मैले छोटकरी रूपमा मात्र यहाँ प्रस्तुत गर्ने र विशेष गरी यो विधिवत रूपमा पौराणिक कालदेखि चल्दै आएको जात्रालाई हामीले संरक्षण मात्र गर्ने काम गर्यौँ। र यो संरक्षण गर्ने क्रममा हामीले धेरै अनुभव पनि हामीले प्राप्त गरेका छौँ। किन भन्दाखेरि हरेक टोल टोलमा हेऱ्यो भने, हरेक समाजमा हेऱ्यो भने हरेक देउताको दट्टाहरू अनि त्यो चलाउनको लागि धेरै श्री सम्पत्तिहरू राखिराखेको अवस्था मैले अध्ययनबाट प्राप्त गरेका छौँ। र यो हाम्रो विशेष गरी भक्तपुरमा भन्नुपर्दाखेरि यस्ता कृतिहरू, यस्ता सम्पदाहरू धेरै ठाउँमा रहेकोले हामीले जुन अनुभव गरेका छौँ, संरक्षण र सम्वर्धन गर्नको लागि चाहिँ हरेक टोल टोलमा यसरी समिति गठन गरेर अगाडि बढ्न सकेको खण्डमा धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अहिले हामीले लोप हुन लागेको जात्रालाई हामीले संरक्षण गरी अझ भन्नुपर्दाखेरि हाम्रो जुन पहिला भएका श्री सम्पत्तिहरू त्यो संरक्षण गर्ने क्रममा हामीले धेरै चुनौती पार गरेका छौँ। यसमा विभिन्न क्षेत्रबाट सहयोग पनि गरेको छ। जस्तै हामीले भन्नै पर्दाखेरि अहिले यो संरक्षण गर्ने क्रममा यो जुन जग्गाहरू पहिला व्यक्तिगत रूपमा गइसकेको अवस्थामा पनि हामीले अध्ययन अनुसन्धान गरी उहाँहरूसँग अनुरोध गरे। अनुरोध गर्दाखेरि नमानेहरूलाई मुद्दा राखे। मुद्दा राखेर पनि विभिन्न सहयोगी व्यक्तिहरूबाट चाहिँ मुलामी पत्र गरी हामीले अहिले हाम्रो यो श्री बटुक भैरव, श्री श्वेत भैरवको चाहिँ नि अहिले हाम्रो ठुलो भवन चाहिँ नि निर्माण गरिसकेको अवस्था छ। यो भनेको सबै क्षेत्रबाट सहयोग भएकै कारणले चाहिँ भएको हो। अझ पनि हामीसँग जग्गा जमिन बाँकी छ, केही आय स्रोत आउने हामीले चाहिँ वातावरण तयार गरिसकेका छौँ र केही कोषहरू पनि जम्मा भइसकेको अवस्था छ। त्यसैले मैले अनुभवको आधारमा भनेको यो 2062 सालमा यो निर्माण समिति पूजा जात्रा भनेर गठन भयो। त्यसपछि 64 सालमा विधिवत रूपमा जिल्ला प्रशासनमा श्री बटुक श्वेत भैरव पूजा जात्रा व्यवस्थापन तथा टोल सुधार समिति भनेर यसरी गठन गरिसके पश्चात हामीले यो देउताको हरेक गतिविधि संरक्षण गर्नमा हामी सफल भएका छौँ। यसमा सबै क्षेत्रको उत्तिकै भूमिका छ र अबका दिनहरूमा पनि यसलाई निरन्तरता दिनलाई कुनै कठिन भएन, कुनै चुनौतीपूर्ण अवस्था भएन। अहिले अब भोलिको 2 गतेको जात्रामा हाम्रो एउटा एकदम सौहार्दपूर्ण, महिलाहरू उत्तिकै सहभागी हुन्छ, त्यस्तै गरी पुरुषहरू त्यतिकै सहभागी हुन्छ। डाफा भजन, धल्चा भजन र स्थानीय टिम क्लब सबै सहभागी भएर हामीले अहिलेसम्म एकदम यो जुन समिति गठन भएकोदेखि हामीलाई कुनै समस्या भएन, एकदम राम्रो तरिकाबाट जात्रा भइरहेको यहाँहरू समक्ष अवगत गर्न चाहन्छु।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता सन्ध्या ह्युङ्गजु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
नेपाल मजदुर किसान पार्टीका अध्यक्ष एवं वरिष्ठ राजनीतिज्ञ नारायणमान बिजुक्छेको प्रमुख आतिथ्यमा नेपाल नगरपालिका कर्मचारी एसोसिएसन भक्तपुर नगरपालिका समितिको आयोजनामा नववर्ष 2083 र बिस्का जात्राको उपलक्ष्यमा शुभकामना आदान प्रदान तथा 30 वर्ष सेवा अवधि पूरा गरेका भक्तपुर नगरपालिकामा सेवा गर्ने र सेवानिवृत्त कर्मचारीहरूलाई कदर पत्र वितरण कार्यक्रम भक्तपुर नगरपालिका सभाकक्षमा चैत्र 30 गते सोमबार सम्पन्न भएको थियो। कार्यक्रममा प्रमुख अतिथि बिजुक्छेले देश विकासको लागि हरेक क्षेत्रमा सन्तुलित विकास हुनु जरुरी रहेको बताउँदै भक्तपुर नगरपालिकाले स्वास्थ्य क्षेत्रमा पहिले र अहिले हेर्दा तुलनात्मक रूपमा निकै अगाडि बढिसकेको चर्चा गर्नुहुँदै नगरपालिकाले नगरवासीहरूको हितमा निरन्तर कार्य गरिरहनु पर्नेमा जोड दिनुभयो। स्थानीय तहमा कर्मचारीहरू भए समस्या बुझ्न सजिलो हुन्छ भन्नुहुँदै जनतासँग प्रत्यक्ष सरोकार राख्ने नक्सा शाखा, वडा निरीक्षक र सफाई कर्मचारीहरूको जिम्मेवारी गहन हुने भएकाले कर्तव्यनिष्ठ र इमान्दार भई कार्य गर्नुपर्ने तथा नगरमा भइरहेको गतिविधिबारे जानकार हुनुपर्नेमा आवश्यकता बोध गराउनुभयो। प्रतिकूल मौसमका कारण हुन सक्ने दुर्घटनाबाट बच्न समयमै नगरपालिकाले खोला सफाईमा ध्यान दिनुपर्ने विचार समेत व्यक्त गर्नुभयो। त्यसैगरी भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिकाबाट सेवानिवृत्त कर्मचारीहरूले अनुभव अरू कर्मचारीहरूको लागि सिकाइ हुन्छ भन्नुहुँदै निवृत्त र कार्यरत कर्मचारीहरूले आफ्नो अनुभव र सिकाइलाई लिपिबद्ध गर्दै जानुपर्ने विचार व्यक्त गर्नुभयो। त्यसैगरी उपप्रमुख रजनी जोशीले भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण र सरसफाई लगायतका उदाहरणीय कार्यहरूबाट देशैभरिकै स्थानीय तहलाई सिकाइ प्रदान गरिरहेको चर्चा गर्नुहुँदै कर्मचारीहरूले सेवाग्राहीको मनोभाव र आवश्यकता बुझेर काम गर्नुपर्नेमा जोड दिनुभयो।
बिस्का जात्रा तथा नयाँ वर्ष 2083 को अवसरमा भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वपु इन्जिनियरिङ कलेज र ख्वपु कलेज अफ इन्जिनियरिङको संयुक्त आयोजनामा शुभकामना आदान प्रदान कार्यक्रम 2082 चैत 29 गते सफलतापूर्वक सम्पन्न गरेको थियो। कार्यक्रममा प्रमुख अतिथिका रूपमा सम्बोधन गर्दै भक्तपुर नगरपालिकाकी उपप्रमुख तथा कलेज व्यवस्थापन समितिका उपाध्यक्ष आर्किटेक्ट रजनी जोशीले भक्तपुर नगरपालिकाले हासिल गरेको प्रगतिबारे जानकारी दिँदै 100 वर्षपछिको भक्तपुर प्रकाशनको चर्चा गर्दै उक्त पुस्तक 2072 सालको भूकम्पलाई भक्तपुरका सम्पदाहरूको पुनर्निर्माण तथा पुनः संरचनाका लागि मार्गदर्शकका रूपमा उपयोग गरिएको बताउनुभयो। यातायात इन्जिनियरिङ, संरचनागत इन्जिनियरिङ, भूकम्पीय इन्जिनियरिङ, ट्राफिक इन्जिनियरिङ तथा सामाजिक इन्जिनियरिङ जस्ता पाँच प्रमुख इन्जिनियरिङ क्षेत्रहरूको महत्वमा जोड दिँदै विशेषतः बिस्का जात्राको सांस्कृतिक तथा पूर्वाधारगत सन्दर्भमा यसको आवश्यकता समेत उहाँले औँल्याउनु भएको थियो। कार्यक्रममा ख्वपु इन्जिनियरिङ कलेजका प्राचार्य इन्जिनियर सुजन माकले नयाँ वर्ष विश्वभर दिन र रातको सन्तुलनको प्रतीकका रूपमा मनाइने र यसले समन्वय तथा नवप्रेरणाको सन्देश दिने बताउनुभयो। साथै दुवै कलेजहरूले शैक्षिक तथा संस्थागत क्षेत्रमा निरन्तर प्रगति गरिरहेको उल्लेख गर्नुभयो। त्यसैगरी ख्वपु कलेज अफ इन्जिनियरिङका प्राचार्य इन्जिनियर सुनिल दुवालले व्यक्तिमुखी छलफल सीमित र कहिलेकाहीँ प्रतिकूल हुन सक्ने भन्दै संस्थागत विकासतर्फ केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा उपप्राचार्य डाक्टर सुबेकमान बिजुक्छे र इन्जिनियर रत्नशोभा प्रजापति लगायत विभाग तथा शाखा प्रमुखहरूले 2082 सालमा हासिल भएका प्रमुख उपलब्धि तथा प्रगतिबारे समेत जानकारी गराउनु भएको थियो। नारायणमान बिजुक्छे रोहितद्वारा लिखित तथा भक्तपुर नगरपालिकाद्वारा परिमार्जन सहित प्रकाशित तेस्रो संस्करणको 100 वर्षपछिको भक्तपुर पुस्तक परिचर्चा कार्यक्रम चैत्र 29 गते आइतबार सम्पन्न भएको थियो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष समेत रहेका वरिष्ठ राजनीतिज्ञ बिजुक्छेको प्रमुख आतिथ्यमा आयोजित उक्त कार्यक्रम ख्वपु इन्जिनियरिङ कलेज लिवालीमा सम्पन्न भएको थियो। कार्यक्रममा अध्यक्ष बिजुक्छेले भक्तपुर विश्व सम्पदा सूचीमा सूचीकृत शहर भएकाले यसलाई टेस्ट ट्युबका रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभयो। राजधानी नजिकै रहेको विशेषताले भक्तपुरलाई नमुना शहरका रूपमा अगाडि बढाउन सकिने उहाँको धारणा थियो। देशमा कुनै ठूला रोग वा प्राकृतिक विपत्ति नआएमा पुस्तकले अपेक्षा गरे भन्दा पनि विकास हुने र यसले सही दिशा दिने विश्वास व्यक्त गर्दै भक्तपुरलाई सांस्कृतिक नगरका रूपमा विकास गर्न आवश्यक रहेको बताउनुभयो। सांस्कृतिक नगर घोषणा गर्न सरकारले कार्यान्वयन गर्नुपर्ने कुरामा समेत विशेष जोड दिनुभयो। साथै संग्रहालयलाई शिक्षासँग जोडेर विकास गर्नुपर्नेमा जोड दिँदै मूर्त तथा अमूर्त सम्पदाको संरक्षण अपरिहार्य रहेको उल्लेख गर्नुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले पुस्तकप्रति जनचासो बढ्दै गएको उल्लेख गर्दै त्यसैका आधारमा भक्तपुर नगरपालिकाले यसको प्रकाशन गर्ने निष्कर्षमा पुगेको र आज उक्त पुस्तक सार्वजनिक गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार पुस्तकमा भक्तपुरको भविष्यसँग सम्बन्धित शिक्षा, स्वास्थ्य, सरसफाई, पर्यटन, सम्पदा संरक्षण, यातायात लगायतका विषयहरू समेटिएका छन् र नगरका जनता तथा जनशक्तिलाई कार्यान्वयनतर्फ अग्रसर हुन समेत उहाँले निर्देशन दिएको छ। प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले शिक्षा क्षेत्रमा उल्लेखनीय प्रगति गरेको उल्लेख गर्दै विश्वविद्यालय सञ्चालनका लागि आवश्यक आधार तयार भइसकेको र नगर उच्च शिक्षाको केन्द्रका रूपमा विकास भइरहेको धारणा व्यक्त गर्नुभयो। साथै घरमै स्वास्थ्य सेवा पुर्याउने नीति तथा अस्पताल सञ्चालन मार्फत भक्तपुरलाई स्वास्थ्य सेवाका केन्द्रका रूपमा विकास गरिएको उहाँको भनाइ थियो। सामाजिक रूपान्तरणका कार्यक्रमहरूले सम्बन्धित जनताले सामाजिक, आर्थिक तथा सांस्कृतिक अनुभवलाई आत्मसात गर्दा मात्र लक्ष्य हासिल गर्न सक्ने उल्लेख गर्दै भक्तपुरबारे अध्ययन अनुसन्धान गर्ने सबैप्रति आभार समेत व्यक्त गर्नुभएको थियो। भक्तपुरका लेखकहरूको सपना साकार हुँदै नगर निरन्तर अगाडि बढिरहेको र यस पुस्तकमा केवल भक्तपुर मात्र नभई आगामी 50 वर्षपछिको नेपालको समग्र रूपरेखा समेत प्रस्तुत गरिएको बताउनु भएको छ।
नेपाल मजदुर किसान पार्टीका अध्यक्ष एवं वरिष्ठ राजनीतिज्ञ नारायणमान बिजुक्छे रोहितको प्रमुख आतिथ्यमा खुपु कलेज अफ लको आयोजनामा आर्थिक वर्ष 2082-83 मा नयाँ भर्ना भएका विद्यार्थीलाई स्वागत तथा नयाँ वर्ष र बिस्का जात्राको शुभकामना आदान प्रदान कार्यक्रम एवं पुरस्कार वितरण कार्यक्रम चैत्र 27 गते शुक्रबार सम्पन्न भएको थियो। कार्यक्रममा प्रमुख अतिथि बिजुक्छेले जबसम्म जनता पूर्ण रूपमा सचेत हुँदैन तबसम्म सांसद पनि राम्रो हुँदैन भन्नुभयो। उहाँले संसारका 53% सांसदहरू मुद्दामा परेको बताउनुहुँदै समाज राम्रो बनाउन सांसदहरू पनि राम्रो हुनुपर्ने बताउनुभयो। आलोचना गर्ने भनेको राम्रो होस् भन्ने हेतुले गर्नु हो, त्यसकारण कोही पनि आलोचनाबाट भाग्न नहुने उहाँको तर्क थियो। कार्यक्रममा विशेष अतिथि वरिष्ठ राजनीतिज्ञ डाक्टर ध्रुवलाल श्रेष्ठले फागुनको निर्वाचन पश्चात आएको जनादेशले भ्रष्टाचार विरुद्ध र देशको निम्ति काम गर्छ भन्ने सबैले विश्वास लिनुपर्नेमा विश्वास व्यक्त गर्नुभयो। कानून अनुसन्धानको विषय भएको बताउनुहुँदै कानूनी क्षेत्र भनेको कानूनी तहमा बसेर खाका तयार गरेर अगाडि बढ्ने हो। कानूनको विद्यार्थीमा सहज न्याय दिनको लागि खुल्ला वकालत गर्न सक्ने क्षमता र प्रतिबद्धता हुन आवश्यक भएको समेत बताउनुभयो। कार्यक्रममा खुप कलेज अफ लका सञ्चालक समिति अध्यक्ष एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले कानून मानिसको जीवनको महत्वपूर्ण पक्ष हो, कानून नबुझ्नेले दुःख पाउँछ भन्ने तर्क राख्नु भएको थियो। नेपालमा कानून निर्माण, सुशासन कायम गर्न र भ्रष्टाचार नियन्त्रणको लागि थुप्रै कानून बनेका भए तापनि सशक्त रूपमा कार्यान्वयन नभएकाले समस्या भएको बताउनुभयो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित 7वटा शैक्षिक संस्थाहरूमा 7500 भन्दा बढी विद्यार्थीहरूलाई सस्तोमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको चर्चा गर्दै आगामी दिनमा नगरलाई शैक्षिक गन्तव्य बनाउन समेत प्रयासरत रहेको बताउनु भएको थियो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता सन्ध्या ह्युङ्गजु। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौं। ख्वपसको आजको श्रृङ्खलामा बिस्का जात्राको अवसरमा स्थानीय रूपमा मनाइने जेठा गणेश जात्रा र श्वेत भैरव जात्राको सन्दर्भलाई लिएर गरिएको विशेष कुराकानी तपाईमाझ प्रस्तुत गर्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वपस, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना व जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू ख्वपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुशी, श्रीराम काशीस्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म ख्वपसको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि म प्रस्तोता सन्ध्या ह्युङ्गजु लगायत ख्वपस परिवारलाई बिदा दिनुहोस्। तपाईको समय शुभ बितोस्। नमस्कार।